नहाँस, नहाँसिकन सिरियस के, पहिला टक्क छोप मुख, टक्क छोप, अनि म मुख खोल त सानो नानी, बुहारी नानी भन्छु, टक्क मुख छोप। हो बोलाऊ राजा टुल्लुलाई, कहाँ गयो टुल्लु? ल मलाई फुल्न देऊ भन्ने गीत सुरु गरौँ है। मेरो छातीभरि।
ठुलो दाइ भनेको त्यो फोटो बोकेरै हिँड्ने दाइ होइन र?
होइन होइन होइन, अलिकति दाङको, अबि त्यो नाम भन्न भन न, दाङको हेन्सीको हो भनेर भन, टुल्लु नाम आउँछ। पख पख आउँदैछ इन्ट्री त। दाङको हेन्सीको लागि यतिको इन्ट्री त हुनु पर्यो नि। कहाँ गयो? बोलाउ त, बोलाउ, काटेर काटेर आऊ भन त, काटेर आऊ, फास्ट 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 भन त।
के
कहाँ गयो टुल्लु? बोलाउ है टुल्लुलाई, अलिकति इन्ट्री त बबाल हुनु पर्यो।
आज मेरो बिहे फिक्स होला जस्तो छ गाइज यार। आज स्योर बिहे फिक्स मेरो। अब सबजना भोजमा आउनुपर्छ, सबजना भोजमा आउनु। को यो रोहानी पो रहेछ। रोहानी तपाईँको खोइ त नि आएको हो, कता गयो? अमित राई त ल welcome welcome welcome.
कहाँ गयो च्याट, कता गयो बाबु?
ठुलो ब्रो देखेन त हौ, समवन साइलेन्टली बाँच्ने प्रतीक भने होला, त्यस्तो केही पनि होइन।
कहाँ गयो यार यो भाइ यार?
परेको बेलामा कोही हुँदैन नि भन्छ न, हो रहेछ।
हेलो,
हेलो,
कहाँ अनुहार सनुहार ढाकेर आएकी छौ त? एकदम संस्कारी भएर आएकी छौ त।
अनि म संस्कारी त छु त।
ए भाइले एकदम भाइलाई जोइन हुने खोजिरहेको थियौ नि, अहिले टाइम छ अरे एकैछिनको लागि।
म उहाँको लास्टै मलाई एकदम राम्रो लाग्नुहुन्छ क्या।
अनि अब के गरौँ त, म के बोल्न पनि सक्दैन। भाइले पनि अब भाइको अहिले भर्खर एकछिन 5 मिनटको लागि टाइम छ भनेर भन्दै थियो होइन भाइ?
अँ।
अनि त्यही भएर एकछिन जोइन गराइदिउ कि भन्दै थिएँ भाइ। उहाँ बहिनी चाहिँ मेरो आफ्नै बहिनी हो, बुझ्यो कि नै, आफ्नै बहिनी हो यता घर छेउको।
हजुर हजुर।
के छ, घुम्टो उठाउँ त, के गरौँ? नउठाउ अहिले, नउठाउ सानो नउठाउ, यो फेरि एकदम हरामी छ, स्क्रिनसट हानिहाल्छ। भन् के गरौँ?
अहिले चाहिँ अब देखाउन लाग्छिन् के अरे यिनले।
पख एकछिन पख, गीत बजाउँछु, गीतसँगै घुम्टो पनि उठ्छ त, गुलाब पनि दिन्छ, बुझ्यो कि नै?
ल ल ल।
कतिचोटि भनिसकेँ ज्यादा उताउलो नबन भनेर, मैले कतिचोटि भनिसकेँ, फेरि बिल्ला मेरो यार, ज्यादा उताउलो हुने होइन क्या।
ए ए।
टक्क मैले तँलाई अघि गमिलो बनेर बस, टक्क भला आदमी जानु पर्यो।
उम्,
उठेर नाच्न थालिहाल्यो, अब नाच्यो भने त उताउलो सोच्दैनन् बहिनीले।
त्यही त के।
ल तिमी पनि उताउलो हुन थाल्यो एकैछिन, ल घुम्टो उठाइदेऊ। ओहो, चन्द्रमा नै काटिएको, चन्द्रमाको टुक्रा, सयपत्री फुल फुलेको, ओहो तिहार लागेको झिलिमिली बत्ती जस्ती बलेकी, ओहो जालैमा पार्छिन् क्या हो मेरो बहिनी जेसाले मेरो भाइलाई, गाह्रो छ त। ए बोल्न ए भाइ, के हो त?
बोलिरहेको छु, बोलिरहेको छु दाइ, म बोलिरहेको छु। Thank you.
परेन हो हजुरलाई?
अब यसो हेरौँ न हजुरको अब घुम्टो खोलेपछि पो मनपर्ने हो।
अनि घुम्टो खोलेर अब योभन्दा के खोल्ने? म तेरो म दाँत झारिदिन्छु। हेरे भाइ, यस्तो कुरा नगर मेरो अगाडि। घुम्टो त अघि खोलिसकिन्छ।
ल ल दाइको गाडी ल ल ल जेठाजुलाई देखेर घुम्टो ढाक्नु भएको छ त।
जेठाजु रे, अला यो त फ्लर्टिङ स्टाइल त पागल छ त यार। ठिक छ ठिक छ, चल अब तँलाई ठिक लाग्यो कि लागेन, मन मिल्यो कि मिलेन पछि मिलाउनु तिमीहरूको कुरा, अब के गर्नु।
के छ अब घुम्टो खोल्न पर्यो के?
के खोल्नु पर्यो?
हजुरको घुम्टो खोल्न पर्यो भनेको के?
लास्टै छ यार, लास्टै छ। घुम्टो त अघि खोलिसकिन्छ यार,
घुम्टो त निकालिसक्यो त, अरू ठाउँमा त घुम्टो छैन त।
म कहाँ घुम्टो खोल्नु अब? यो भाइ त यार।
हो दाइ, मलाई यो केटा आज आएर मन परेन, ब्रेकअप, डिभोर्स।
अहिले भेटौँला टुल्लु, तँलाई अहिले म भेट्छु, रोक यतापट्टि भेट्छु, तेरो कुराकानी अहिले हुन्छ। एउटा केटीले डिभोर्स भनिसक्यो, ब्रेकअप भनिसक्यो, अब तेरो यहाँ अहिले कुरा हुन्छ। म त लागेँ, अहिले लागेँ म, अहिले आइज त भेटौँला। बा बिल्ला गऱ्यो। ओ भाइ साहब, पखाउ त, बोलाउ।